कर्णालीको दुःख सुनाउन 31 दिन पैदल हिँडेर काठमाडौँ आएका नवराज बोहराले प्रधानमन्त्री भेट्न नपाई प्रहरीले फर्काइएको छ। उनी कर्णालीका चरम समस्या, बेथिति, भ्रष्टाचारको मुद्दा बोकेर सिंहदरबारसम्म आइपुगेका थिए। 31 दिन पैदल यात्रा गरेर काठमाडौँ आएका बोहराले किन प्रधानमन्त्री भेट्न पाएनन्? कुनै दुर्गमको जनता आफ्नो ठाउँको चरम समस्या बोकेर सिंहदरबार आउँदा प्रधानमन्त्रीलाई भेट्न नपाउने यो कस्तो खालको लोकतन्त्र? लोकतन्त्रको परिभाषामा लेखिएको छ, जनताको छोराछोरी पनि प्रधानमन्त्री बन्नेछन्, तर कहिले बन्नेछन् ती नै राजाहरूले जान्नु। सुर्खेतदेखि कर्णालीको समस्या बोकेर 31 दिन पैदल हिँडेर सिंहदरबार आउने कुन देशका नागरिक थिए त्यो पनि उनैले जानुन्। सुर्खेतबाट खाली खुट्टा पैदल यात्रा गरी काठमाडौँ आएका नवराज बोहरा कर्णालीको समस्या सुनाउन आतुर थिए, तर उनलाई प्रहरीले प्रधानमन्त्री भेट्न दिएनन्। बरु सिंहदरबारमा प्रहरी तैनात गरी धर कपट गरियो। प्रधानमन्त्री भेट्न आएका बोहरा ठूलो आशा बोकेर काठमाडौँ आए पनि अन्त्यमा मुख्य सचिव एकनारायण अर्याललाई भेटेर सबै आफ्ना मुद्दाहरू सुनाएका छन्। सिंहदरबारमा आफ्नो मुद्दाहरूको बारे सञ्चारकर्मीहरूलाई प्रस्तुत गर्न खोज्दा बोल्न सम्म दिएन। जनता र कार्यकर्ता बीचको यो भिन्नतालाई जनताले कसरी बुझ्ने? लोकतान्त्रिक पद्धतिमा प्रधानमन्त्रीले गरेको तिरस्कारको मूल्याङ्कन त जनताले पक्कै गर्नेछन्। कि त जनता र कार्यकर्ताको लागि सिंहदरबारको नियम परिवर्तन गरियोस्, होइन भने समस्या बोकेर आएका जनतामाथिको प्रधानमन्त्रीको व्यवहार गलत अर्थ नलागे तानाशाही नै देखियो। अझ यसो भनौँ, टिकटकर भेट्न समय हुने प्रधानमन्त्रीज्यूलाई विकासको कुरा गर्न आएका नवराज मन नपर्न पनि सक्छ।